फुत्केर गयो यो उमेर नि ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको। बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ। बोल्नै पर्छ भन्ने के छ र। हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछिन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ। भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभिएछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछु। खिलेको यो हन नाम तिम्रो थाहा छैन, तर मलाई पर्वाह छैन। बोली केही रहेछौ है, आँखाले केही भनिरहेछौ है।
नमस्कार, म भाग्य नेउपाने। अहिले म झापामा आएको छु र आज एउटा प्रतिभाशाली युवाको प्रतिभालाई म तातो खबरमा प्रस्तुत गर्दैछु। अहिले म शिव शताक्षी धाममा छु, कमल खोलाको छेउमा। आज एउटा सुन्दर मिठो भोइस भएका झापाका प्रतिभा विशाल खरेलको आवाजलाई म यहाँहरूसम्म ल्याउनेछु। थोरै समय झिकेर हेरिदिनु होला। हामी देशभरिका विभिन्न ठाउँमा जान्छौँ, लुकेर रहेका प्रतिभा जोसँग राम्रो क्षमता छ तर प्लेटफर्म पाउनुभएको छैन नि, उहाँहरूको क्षमतालाई तातो खबरमा समेट्छौँ भने गाह्रो साह्रो अप्ठ्यारोमा पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूलाई गर्नुपर्ने सपोर्ट र आवश्यकताका भिडियोहरू हामी तातो खबरमा समावेश गर्छौँ। यो आजको भिडियोमा पनि तपाईँलाई उहाँको आवाज कस्तो लाग्छ थोरै समय झिकेर हेरिदिनु होला। नेपाली गीत सङ्गीतको लागि उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, सङ्गीतको लागि उहाँका स्वर हामीले कतिको आवश्यकता ठान्छौँ, उहाँले मात्र मूल्याङ्कन गरिदिनु होला। म झापाका विशाल खरेल उहाँको प्रतिभालाई आज समेट्नेछु। यहाँहरूले हेरिदिनु, चित्त बुझ्यो भने, राम्रो लाग्यो भने सोही अनुसारका कमेन्ट गरिदिनु होला। कमी कमजोरीहरू पनि यहाँहरूले यस्तो छ है त्यस्तो छ भनेर मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। तातो खबरलाई अहिले धेरैले हेरिदिनु भएको छ, यहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद। भिडियोको सुरुवात गर्नेछु म झापाका विशाल खरेलबाट। नमस्कार।
नमस्ते।
हजुरको परिचय म जोड्दै जान्छु। हामी एकदमै सुन्दर ठाउँमा छौँ। तपाईँदेखि पछाडि देखिएको हिमाल हेर्नुहोस् त कस्तो मजाले देखिएको छ। हामी कमल खोलाको किनारमा छौँ। यहाँको यो रमणीय ठाउँमा उहाँको स्वरलाई समावेश गरेर संसारभर तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज हामी मिठा मिठा गीतहरू सुनाउनेछौँ। एउटा गीत जाओस् सुरुमा, कुन गाउनुहुन्छ?
पन्छी
फर्केर स्वदेश है। ल, संसारभर पुग्ने गीत ल है त।
हो हो री हो हो हो, हो हो री हो हो हो, ओ हो री हो हो, ओ हो री हो हो। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछिन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निधाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। Thank you.
वा, High स्केलको गीतहरू गाउनुहुन्छ।
हजुर,
तपाईँको झापा कहाँ हो घर?
झापा मेरो चाराली।
चाराली है।
हजुर,
गीत सङ्गीतमा कतिको लागि पर्नुभएको छ अहिले?
सङ्गीतमा अलिक गरिन्छ, अलिक गाइन्छ ओरिन्छ घरतिरै। हजुर, घरतिर गाउँछ।
घरतिर गाउनुहुन्छ है। कुनै इन्टरभ्यूहरू आएको थियो कि थिएन तपाईँको?
हजुर, छैन।
छैन है। कतिको हेर्नुहुन्थ्यो हाम्रो यो तातो खबर चाहिँ?
म हेर्छु, प्रायः जसो हेरिरहेको हुन्छु।
हेर्नुहुन्थ्यो है। आज तपाईँको स्वरलाई हामी समावेश गर्दैछौँ। झापाबाट हामीले धेरै प्रतिभाशालीको समावेश गरेको छौँ। यहीँ छेउमा अशोक दर्जी नै हो सुरुतिर ल्याएको प्रतिभा, पछि धेरै यहाँ क्षमतावान को पनि हामीले समावेश गरेका छौँ।
हजुर
हामी अहिले यो ठाउँमा छौँ, हामी घुमी घुमी इन्टरभ्यू लिन्छौँ। एकै ठाउँमा बस्न अत्यन्तै अहिले गर्मीको समय छ, शीतलमा जान्छौँ। यहाँ पछाडि यो के भन्छ यसलाई, सिरुघारी होइन के भन्छ, त्यो त्यतातिर जान्छौँ, उभियौँ होला, अर्को ठाउँमा जाउँ है त।
चालहरूमा हिँडाइका चालहरूमा डुबिरहन।
हामी विशाल खरेलकै प्रतिभालाई जोड्दैछौँ। तपाईँबाट गीतकै आशा अपेक्षामा छु म है। अर्को मिठो गीत सुनाइदिनु न,
हजुर, एउटा बोल्नै पर्छ भन्ने के छ र, कैलाश खेरजीको गीत हो।
उहाँले गाउनुभएको नेपाली गीत।
हजुर हजुर।
ल जाओस् त लु।
बोल्नै पर्छ, बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ। बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ। हेर्नै पर्छ भनिकन, हेर्नै पर्छ भनिकन, आँखा तरी दिए पुग्छ। आँखा तरी, आँखा तरी, आँखा तरी, आँखा तरी, आँखा तरी दिए पुग्छ। Thank you.
wow, अर्को छ नि कैलाश खेरले गाउनुभएको नेपाली गीत कुनै छ अर्को?
फुलको थुङ्गा माथि मुटु भन्ने छ एउटा।
तपाईँ हाई स्केलमा चाहिँ जति पनि जान्छ क्या,
हजुर, जान्छ अहिले यही घाँटीको हल्का प्रब्लमले गर्दा अलिक।
यो घाँटीमा समस्या छ?
हजुर, रुगाले हल्का।
ए ल, एउटा अर्को पनि सुनौँ न है, हुन्छ?
फुलको थुङ्गा माथि मुटु, फुलको थुङ्गा माथि मुटु, तिम्रै चरणमा अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा, अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा। फुलको थुङ्गा माथि मुटु, फुलको थुङ्गा माथि मुटु, तिम्रै चरणमा अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा, अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा।
Wow,
Thank you. ओहो ओहोरी हो, पैसा हैन पासो छ परदेशमा।
पैसा होइन पासो छ परदेशमा।
एउटा रेशम नेपथ्य ब्यान्डको एउटा गीत गाउन गइरहेछु।
हजुर, ल एक लाइन जाओस् त लु।
यसरी। ए आ।
रेशम रेशम सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम।
सानो कमलको
Thank you.
एकदम मिठो। बिस्तारै हिँड्दै जाउँ ल। तातो खबर, मौसम पनि एकदम तातेको छ, झापाको गर्मी छ। उहाँको स्वर कस्तो लाग्यो? हामीलाई चाहिँ मन पर्यो है, एकदमै मिठो स्वरको हुनुहुँदो रहेछ। हाई स्केलमा सुरुमा उहाँ अलिकति अप्ठ्यारो मान्नुभएको थियो, मेरो आज स्वर अलिकति बसेको छ, अलिकति गाउन अलिक गाह्रो हुन्छ कि पनि भन्नुभएको थियो मलाई। कुनै कुरा फेरि लाइफमा छुटेपछि छुटेको छुटै हुन्छ। आज उहाँसँग भेटेको भेट फेरि भेट्नको लागि संयोगै हुन्छ, कता बिजी उहाँ, हामी कता बिजी होइन, जस्तो सक्नुहुन्छ त्यस्तो गाउनु। हामीले सकेसम्म तपाईँको प्रतिभालाई चाहिँ सबैसम्म पुर्याउनुपर्छ, छुटाउनु हुन्न भनेर मेरै करमा उहाँलाई गाउन लागेको। किनभने संयोगवश म पूर्व आउँदा उहाँको बारेमा सुनिसकेपछि चाहिँ यो समावेश गर्नुपर्छ है, किनभने लुकेका प्रतिभा पनि तातो खबरमा अटाउनुपर्छ भनेर हामी छौँ। अर्को एउटा गीत जाओस् है, कुन गाउनुहुन्छ? अघि मलाई एउटा सुनाउनु भएको थियो नि सुरुमा, पाकेर कि के भन्ने एउटा, ए फुट लो
फुत्केर गयो, फुत्केर गयो यो उमेर नि ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको, बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो, एक त हिजोमा खेर गएको आज नि अबेर भइसक्यो, म चाहिँ आफ्नै बाटो लागौँ है अब, म चाहिँ आफ्नै बाटो लागौँ है अब। हिजो त जवानी ढल्के थियो अझै नै त्यही कुरो खै के भो, पिरती लखेटेरै हो कि जिन्दगी मेरो खेर गएको, अरूको कुरो त सुनेर दौडिनु दौडियो चारैतिर, चौरी परेसी पो थाहा भो झन सबै नहुँदो रहेछ, म चाहिँ आफ्नै बाटो लागौँ है अब, म चाहिँ आफ्नै बाटो लागौँ है अब। Thank you so much.
wow, तपाईँले यो गाउँदाखेरि त टोल थर्किने रहेछ। कोठामा बसेर गाउनुभयो भने वरिपरि सुतेका मान्छे उठाउनुहुन्छ होला है, एकदम हाई स्केलमा गाउनु हुँदो रहेछ है। अब एउटा सुन्नुपर्छ, हामी नदीको किनारमा छौँ, पछिल्लो समय आफै मुस्काउ मुसुक जुन तारा टिपी ल्याउनेको छ र त्यो उहाँले म त्यति धेरै प्र्याक्टिस त छैन भन्नुभएको थियो उक्त गीतमा, सुन्न चाहिँ धेरै सुने, तर मैले त्यो धेरै पटक सुनेको पछिल्लो समय आएको गीतमा त्यही हुनुपर्छ, अत्यन्तै मिठो छ। मेरै करमा उहाँलाई गाउन लाउँछु है। हामी त्यहाँ जाउँ त, नदीको पानीसँगै त्यो गीत गाउँ है, जाउँ।
हस्। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो माया।
हामी पछिल्लो समयको चर्चामा रहेको गीत हिँड्दै गाउँ ल, देखेर तिमीलाई भन्ने है त, हुन्छ?
ए हस्, हुन्छ।
नमस्ते।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
यसको सेकेन्ड लाइन एउटा छ नि, आफै मुस्काउ मुसुकै जुन तारा टिपी भन्ने छ नि, त्यो एक लाइन जाओस् त ल।
हजुर हजुर। आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन।
दिनपछि आउँदैन है। एकदमै मिठो गाउनुभयो। म अन्तिममा तपाईँलाई एउटा गीत गाउन लाउँछु, विपुल छेत्रीको कुनै गीत एउटा गाइदिनु भयो भने आज म गर्छु, किनभने तपाईँको घाँटीमा पनि समस्या होला है, धेरै गाउँदाखेरि पनि हाई स्केलमा गाउनेको त घाँटीमा दुख्ने पनि सम्भावना होला। उहाँको अरू भिडियोहरू त हामी ल्याउने छौँ। आज भने कुन गाउनुहुन्छ विपुल छेत्रीको गीत?
सिन्डिकेट, सिलगढी।
तिमी जाने ल है, म ल एउटा जाओस् त
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभेछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछु खिलेको यो हन। नाम तिम्रो थाहा छैन तर मलाई परुवा छैन, बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है।
है,
बोलु त के भनेर डर पनि लाग्छ सोचेर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर। खुसी छु है तिम्रै माझ भुले सारा संसार राजा, तिमी पनि मसँग नै जाने भए कति रमाइलो हुने थियो भन त। कस्तो यो मिलन हाम्रो 20 मिनेटको सम्बन्ध हाम्रो, पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो। जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदैछ र। तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
ल है। अब तपाईँ जाने यता बिर्तामोडतिर, म जाने काठमाडौँतिर है। एकदम खुसी लाग्यो तपाईँसँग भेट्न पाएँ, गीतहरू ल्याउन पाएँ, उहाँको प्रतिभालाई पनि दर्शकहरूसम्म ल्याउन पाएँ, अत्यन्तै धेरै खुसी छु। यस्तै अन्य धेरै प्रतिभाहरू र अन्य धेरै नेपालीका कथा व्यथा, दुःख सुखमा परेका नेपालीलाई सकभर हँसाउने र सपोर्ट गर्न हामी विभिन्न ठाउँमा पुग्ने नै छौँ। अन्त्यमा के भन्नुहुन्छ, तपाईँ आफ्नो च्यानल युट्युब छ है, तपाईँको बारेमा मलाई कुशल चम्लागाईले भन्नुभएको थियो है, उहाँ एकदमै राम्रो क्षमता छ, उहाँलाई चाहिँ एकचोटि हेरौँ न भनिसकेपछि तपाईँका ती गीतहरू मैले सुनेँ, ल छोड्नुहुन्न उहाँलाई भनेर मैले बोलाएँ होइन।
हजुर।
कुन च्यानलमा हाल्नुहुन्छ तपाईँको गीत चाहिँ?
मेरो आफ्नै च्यानल छ, मेरो विशाल खरेल भनेर च्यानलको नाम छ।
युट्युबमा छ है, त दर्शकहरूतिर हेरिदिनु पऱ्यो है, विशाल खरेल है, त्यहाँ गएर तपाईँका गीतहरू सुन्न सकिन्छ है।
हजुर, युट्युबमा छ। हजुर, विशाल खरेल। हजुर।
कस्तो लाग्यो यो पहिलो इन्टरभ्यू तपाईँलाई?
मलाई त अहिलेसम्म गरेको छैन, मलाई त अलिक
अलिक अप्ठ्यारो लाग्यो हो?
हजुर।
केही छैन, केही छैन, मजाले गाउनुभयो। तपाईँको स्वरमा समस्या हुँदाहुँदै पनि यति गाइदिनु भनेको तपाईँभित्र क्षमता छ। घाँटीमा उहाँको अलिकति समस्या छ, रुगाखोकी लागेको छ, गाउनको लागि अलिक अप्ठ्यारो भएको छ भनेर भन्नुभएको थियो, त्यही पनि होइन भनेर मैले गाउन लागेको थिएँ। भिडियो हेरिदिनु हुने सबैलाई एकदमै thank you so much. हामी कमल गाउँपालिकाको कमल नेउपानेले नै खिचेको भिडियोमा हामी छौँ र जुन गाउँपालिका चाहिँ दमकबाट 11 किलोमिटर यता शिव शताक्षी धाम। मेरो क्यामेरा अलिकति म यता फर्काउँछु है, त्यो माथि देखिएको जुन एउटा चुरे भागवत होला है, त्योको छेउमा शिव शताक्षी धाम भनेको अत्यन्तै हाम्रो ऐतिहासिक ठाउँ हो झापाको। तपाईँ पूर्व आउँदै हुनुहुन्छ भने झिलझिलेबाट अलिकति मास्तेर 2.5 किलोमिटर पनि छैन होला, त्यहाँ जानुभयो भने एकदमै ऐतिहासिक ठाउँमा पुग्नुहुनेछ। भिडियो हेरिदिनु हुने सबैलाई thank you so much, bye bye.